जे कुरा पनि एकैचोटि किने पनि होइन, एकैचोटि बन्ने पनि होइन, बिस्तारै बन्छ। किनभने जस्तो अब जस्तो देशमा भएका युवाभरि सबै पलायन हुने, नेपाल बनाइदिने कसले भन्ने पनि छ। तर हामी कैयौँ धेरैभन्दा 50% भन्दा बढी जस्तो युवाहरू गएर विदेशमा बस्ने अनि फेसबुकमा मजासँग स्ट्याटस लेखेर ए नेपाल त खत्तम भयो, यो भयो त्यो भयो त्यो भयो त्यो भयो भनेर त्यसरी पनि त नेपाल बन्दैन होला नि त, होइन? एउटा युवा जमात जसरी अब युवालाई बरु कसरी हुन्छ नेपालमै राख्ने वातावरण कसरी गर्न सकिन्छ, त्यो बन्ने अब एक किसिमको त्यो पोलिटिक्समा पनि बन्ने जुन पोलिसी हुन्छ नि, त्यस्तो खालको युवा लक्षित गरेर पोलिसीहरू बनाउनु पर्छ। युवाहरूलाई नेपालमै राख्न सकिन्छ कसरी राख्ने भनेर त्यो अनुसारको पोलिसीहरू बनाउनु पर्यो। र युवालाई राजनीति अहिलेको पोलिटिक्स भन्ने बित्तिकै युवाहरू वाक्क हुन्छन्, हेर्नै चाहँदैनन्। तर युवाहरूलाई पनि पोलिटिक्स गर्नुपर्छ, पोलिटिक्समा आउनुपर्छ र पोलिटिक्समै लागेका मान्छेहरूले यो देश बनाउनु पर्छ भन्ने खालको एक किसिमको त्यो युवाहरूको त्यो जनमानस जुन त्यो मानस पटलमा पनि त्यो छरिदिनुपर्छ भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ।